चारैतिर एनपीएलको माहौल छ, तर क्रिकेटका नियम, शब्दहरू र खेलको तरिका नबुझेर तपाईँ चाहिँ अलमलमा पर्नु भएको छ। चिन्ता नलिनुहोस्, यो भिडियो तपाईँकै लागि बनाइएको हो। यसमा हामी क्रिकेटलाई सबैभन्दा सरल र रमाइलो तरिकाले बुझ्ने प्रयास गर्नेछौँ। नेपाल प्रिमियर लिग अर्थात् एनपीएल अब रोमाञ्चक मोडतिर जाँदैछ। ठुला ठुला भिडन्तहरू आउनै बाँकी छन्। यी क्षणमा दर्शकका रूपमा खेल बुझेर रमाउनुको मजा पनि बेग्लै नै हुन्छ। खेल जुनसुकै होस्, नबुझ्दासम्म त्यति रोचक लाग्दैन, तर एकपटक खेल बुझ्न थालियो भने खेलाडी र टिम चिनिन्छ। यसपछि त बुझाइ र भावनै फेरिन्छ। केही खेलाडीको शैली मन पर्दै जान्छ, उसले खेल्ने टिम मन पर्न थाल्छ। अब पछि आफूलाई मनपर्ने टिमले नै जितोस् भन्ने चाहना पनि जाग्न थाल्छ। यही त हो खेलको वास्तविक मजा। क्रिकेट पनि यस्तै हो। पहिले के हो के हो भन्ने लाग्न सक्छ, तर बुझ्न सकियो भने असाध्यै रमाइलो, भावनात्मक र लतै लाग्ने खालको खेल हो यो। तपाईँले सुन्नुभएको होला, भारतमा आइपिएलको समयमा धेरैको जागिर जान्छ। अफिसको कामै छोडेर आइपिएल हेरेकाले जागिर गएको भनेर समाचारहरू आउने गरेको छ। तर पनि समर्थकले आइपिएल हेर्न छाड्दैनन्। क्रिकेटको क्रेज कुन लेभलमा छ भन्ने उदाहरण हो यो। अहिले एनपिएललाई नै हेरौँ न, झन्डै 10,000 सिट क्षमताको स्टेडियममा 2 दिन अगाडि नै सिट बुक भइसक्छ। कतिपय त क्रिकेट नबुझे पनि यो माहौलै माहौलमा रमाइलो गर्न जाउँ न भनेर पनि गइरहेको देख्न सकिन्छ। कतिपय क्लिपहरू तपाईँले हेरिराख्नु भएको होला। क्रिकेटलाई सुरु सुरुमै धेरै गहिरोसम्म बुझ्न खोजियो भने उल्टै जटिल र भारी लाग्न सक्छ। खेल हेर्दै हेर्दै सिकियो भने क्रिकेट बुझ्नु त्यति कठिन काम चाहिँ होइन। क्रिकेटमा धेरैजसो प्रयोग हुने प्राविधिक शब्द, नियम, मैदानको बनावट, खेलाडीहरूको भूमिका, स्कोर बन्ने तरिका, खेलका फर्म्याटबारे जानियो भने क्रिकेट बुझ्न मद्दत पुग्छ। यसबारे हामी सरल बुझिने भाषामा उदाहरणसहित प्रस्तुत गर्नेछौँ, ताकि तपाईँले पहिलोपल्ट क्रिकेट म्याच हेर्नुभयो भने पनि के हो के हो जस्तो महसुस नहोस्। क्रिकेट खेल दोस्रो तेस्रो पल्ट हेर्दै गएपछि त बुझाइ पनि बढ्दै जाने भइहाल्यो। क्रिकेट दुई टिमबीच खेलिने ब्याट र बलको खेल हो। यसमा एक टिमले ब्याट लिएर रन बनाउने प्रयास गर्छ भने अर्को टिमले बल प्रहार गरेर ब्याटरलाई रन बनाउनबाट रोक्ने र आउट गर्ने प्रयास गर्छ। अन्त्यमा सबैभन्दा धेरै रन बनाउने टिमले खेल जित्छ। जसरी फुटबलमा सबैभन्दा बढी गोल गर्नेले खेल जित्छ, क्रिकेटमा चाहिँ सबभन्दा बढी रन बनाउनेले खेल जित्छ। चर्चा मैदानबाटै सुरु गरौँ। क्रिकेट खेलिने मैदान प्राय गोलाकार वा अन्डाकार आकारको हुन्छ। मैदानको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको बिचमा हुने पिच हो। पिचको लम्बाइ 22 यार्ड अर्थात् करिब 20 मिटरको हुन्छ। क्रिकेटमा पिच भनेको खेलको मुटु जस्तै हो, किनकि बल कस्तो बन्छ, कति उफ्रिन्छ, कति घुम्छ, छिटो जान्छ कि ढिलो भन्ने कुरामा पिचको गुणस्तर निर्णायक हुन्छ। राम्रो पिच ब्याटरका लागि फाइदाजनक हुन्छ भने सुक्खा र फुटेको पिचले बलरलाई फाइदा पुर्याउँछ। जस्तो कि सोमबारको खेलमा त्रिवी क्रिकेट स्टेडियमको पिच स्पिन बलरका लागि सहज तर ब्याटरका लागि कठिन देखियो। यस्तो हुँदा ब्याट्सम्यानले धेरै रन बनाउन सक्दैन। पिचका दुवै छेउमा तपाईँले देख्नुभएको होला, त्यहाँ तीन तीनवटा डन्डा राखिएको हुन्छ। ती डन्डामा बलले छोयो भने फिल्डमा भएका अरू खेलाडीहरू खुसीले उफ्रिन्छन् अनि ब्याट्सम्यानहरू चाहिँ दुखी भएको तपाईँले पक्कै देख्नुभएको छ। ती तीनवटा डन्डालाई विकेट वा स्टम्प भनिन्छ। बलरले फालेको बलले त्यो स्टम्पलाई छोयो भने ब्याट्सम्यान आउट हुन्छ। फुटबलमा जस्तै क्रिकेटमा पनि एक टिममा 11 जना खेलाडी हुन्छन्, तर उनीहरूको काम फरक फरक हुन्छ। खेल सुरु हुनुभन्दा केही मिनट अगाडि फुटबलमा जस्तै क्रिकेटमा पनि टस हुन्छ, जहाँ सिक्का फालेर निर्णय लिइन्छ। फुटबलमा यसले खासै ठुलो फरक पार्दैन। टस जित्नेले गोल पोस्ट वा पहिले किक अफ गर्ने भन्ने विकल्प रोज्छ, दुईटा मध्ये एउटा, जसले खेलमा त्यत्रो ठुलो तात्विक फरक पार्दैन। तर क्रिकेटमा टस जित्ने कप्तानले पहिले ब्याटिङ गर्ने कि बलिङ गर्ने भन्ने निर्णय लिन पाउँछ, जुन रणनैतिक दृष्टिले महत्त्वपूर्ण हुन्छ। जस्तै सोमबार जनकपुर बोल्ट्सका कप्तान अनिल कुमार शाहले टस जिते र पहिला फिल्डिङ गर्ने निर्णय गरे। यसपछि विराटनगरले पहिले ब्याटिङ गर्नु पर्यो। अब फुटबललाई नै जोडेर क्रिकेटलाई बुझ्ने कोसिस गरौँ है त। फुटबलभन्दा क्रिकेटमा धेरै कुराहरू फरक हुन्छ, त्यही पनि मैले धेरैले बुझ्ने खेल भएकोले यसलाई जोडेर हल्का चर्चा गर्न खोजेको। फुटबलमा गोलकिपर हुन्छ, क्रिकेटमा विकेट किपर हुन्छ। स्टम्पको पछाडि त्यो तीनटा डन्डाको पछाडि ठुलो पन्जा लगाएर बस्ने खेलाडीलाई विकेट किपर भनिन्छ। उसको भूमिका र कामको बारेमा हामी यसै भिडियोमा चर्चा गर्नेछौँ। फुटबलमा डिफेन्डरले स्ट्राइकरलाई गोल गर्नबाट रोक्छन्, क्रिकेटमा फिल्डरले ब्याटरलाई रन बनाउनबाट रोक्छन्।
फुटबलमा गोल गर्ने स्ट्राइकर हुन्छ, क्रिकेटमा रन बनाउने पनि ब्याट्सम्यान या स्ट्राइकर हुन्छ। अब क्रिकेट खेलाडीहरूको भूमिकालाई अझ सरल भाषामा बुझौँ। पहिला ब्याटर, ब्याट्सम्यान। पिचको दुईतिर राखिएका तीनवटा डन्डीको ठिक अगाडि ब्याट लिएर उभिने खेलाडीहरूलाई ब्याटर भनिन्छ। ब्याटर जहिले पनि जोडी हुन्छन्, अर्थात् दुईजना हुन्छन्। बल खेलिरहेको ब्याटरलाई स्ट्राइकर भनिन्छ। उसलाई सघाउन बसेको अर्को ब्याटरलाई नन स्ट्राइकर भनिन्छ। घरि नन स्ट्राइकर स्ट्राइकर बन्छ, घरि स्ट्राइकर नन स्ट्राइकर बन्छ। धेरैलाई लाग्न सक्छ टिममा 11 जना हुन्छन्, तर विकेट चाहिँ किन 10वटा मात्रै हुन्छ? यसको जवाफ सरल छ, ब्याटर एक्लैले खेल्न सक्दैन, त्यसैले 10औं विकेट गएपछि अल आउट मानिन्छ। ब्याट्सम्यान आउट हुनुलाई विकेट गएको भनिन्छ। तर एउटा ब्याट्सम्यान आउट भए लगत्तै अर्को ब्याट्सम्यान आइहाल्छ। आइसिसीको नियमअनुसार 2-3 मिनटभित्रै आइपुग्नुपर्छ, त्यसैले उनीहरू लगभग रेडी भएरै बसेका हुन्छन्। 10औं विकेट नझर्दासम्म रेडी भएर बसेका अरू ब्याट्सम्यानहरू आउने क्रम चलिरहन्छ। तर कहिलेकाहीँ कुनै विकेट नगुमाई सुरुमै आएका दुईजनाले मात्र पनि खेल जिताउन सक्छन्। यस्तो अवस्थामा अरूले खेल्नु पर्दैन, अर्थात् ब्याट्सम्यानले खेल्नु पर्दैन। ब्याटरको मुख्य काम नै बलरले फालेको बललाई हिर्काएर रन निकाल्ने हो। छक्का वा चौका हान्न नसकेका बेला ट्वाक्क बललाई हिर्काएर उनीहरू रन बनाउन दौडिन्छन्। यसरी दौडेर ब्याटरले जतिपल्ट अर्को रेखामा छोएर आफ्नो ठाउँमा पुग्न सक्छ त्यति नै रन जोडिन्छ। तर फिल्डरले बल समातेर स्टम्पतिर फ्याँक्नु अगाडि नै रन पुरा गरिसक्नुपर्ने हुन्छ, नत्र आउट हुने खतरा हुन्छ। अहिले चलिरहेको एनपिएल T20 फर्म्याटको प्रतिस्पर्धा हो। दुवै टिमले 20 ओभर खेल्ने फर्म्याट भएकाले यसलाई T20 अर्थात् 20-20 भनिएको हो। यो प्रतिस्पर्धामा एक ओभरमा 6 बल फाल्न पाइन्छ। खेललाई ब्यालेन्समा राख्नका लागि यस्तो फर्म्याटमा कुनै पनि बलरलाई 4 ओभरभन्दा बढी फाल्न नदिइने नियम छ। अर्थात् एउटा बलरले 4 ओभर, यो भनेको 24 बल मात्रै फाल्न पाउँछ। बलरको मुख्य काम भनेको ब्याट्सम्यानलाई ठुलो सट हान्न नदिने, सकेसम्म आउट गर्ने हो। बलर चाहिँ पालै पालो गर्दै आउँछन्, कसैले पुरै 4 ओभर खेल्छन्, कसैले 1-2 ओभर मात्र खेल्छन्। यो कप्तानको निर्णयमा भर पर्ने कुरा भयो। अब विकेट किपरबारे जानौँ। स्टम्पको ठिक पछाडि बसेर क्याच लिने, स्टम्पिङ गर्ने खेलाडी विकेट किपर हो। उसले पनि ब्याटरलाई आउट गर्ने प्रयास गर्छ। फिल्डरहरू मैदानको चारैतिर हुन्छन्, अलराउन्डर पनि हुन्छन्, तर विकेट किपिङको भूमिका भने एकैजनाले निभाउनु पर्ने हुन्छ। त्यसैले विकेट किपर क्रिकेटमा सबैभन्दा जिम्मेवार र सतर्क हुनुपर्ने खेलाडी हो। ब्याट्सम्यानले खेलेको वा छोएको बल स्टम्प पछाडि पुगेमा विकेट किपरले तुरुन्तै समात्छ। धेरैजसो आउट किपरकै क्याचबाट हुन्छ। विकेट किपरले स्टम्पिङ गर्छ। ब्याटरले क्रिजबाट अगाडि निस्केर बल छोयो वा मिस गर्यो भने किपरले तुरुन्तै बेल हटाएर स्टम्पिङ आउट गर्छ। त्यो भनेको त्यो तिनवटा डन्डामा ठोक्काएपछि बेल झर्छ र ब्याट्सम्यान आउट हुन्छ। ब्याट्सम्यान रन बनाउन कुदिरहेका बेला फिल्डरले दिएको बललाई तुरुन्त स्टम्पमा ठोक्काएर रन आउट गरिदिने काम पनि विकेट किपरले गर्छ। यति मात्र होइन, बलरले फालेको बल धेरै छेउतिर गयो भने किपरले समातेर चौका जानबाट रोक्छ। विकेट किपरलाई फिल्ड सेटिङ र ब्याटरको गतिविधि बुझाउने खेलाडी पनि मानिन्छ, किनकि किपरले सबै कुरा राम्रोसँग देखिरहेको हुन्छ। उसले क्याप्टेनलाई ब्याटर के खेल्दैछ, बल कसरी घुम्दैछ भन्ने सङ्केत दिन्छ। विकेट किपर ब्याटरको सबभन्दा नजिक र सक्रिय हुन्छ, त्यसैले ऊ लगातार आवाज निकालेर बलर र फिल्डरहरूलाई सपोर्ट गरिरहेको हुन्छ। मैदानमा छरिएर बसेका अरू खेलाडी चाहिँ फिल्डरहरू हुन्। ब्याटरले हिर्काएर फालेको बललाई सकेसम्म रोक्ने, चौका जोड्न नदिने, ब्याट्सम्यानहरू रन बनाउन दौडिरहेको बेला तुरुन्तै सहकर्मीलाई बल दिएर ब्याट्सम्यानलाई आउट गराउने उनीहरूको मुख्य काम हो। अहिलेसम्म हामीले बुझ्यौँ, ब्याटिङतर्फ एकपल्टमा दुईजना मात्र खेल्छन्। सबभन्दा पहिला आउने ब्याटर जोडीलाई ओपनर भनिन्छ। उनीहरूको विपक्षी टिम अर्थात् फिल्डिङतर्फ 11 खेलाडी मैदानमा हुन्छन्। यही कारणले क्रिकेट हेर्दा हामीले एक टिमबाट दुईजनाले मात्र ब्याटिङ गरिरहेको देख्छौँ। ब्याटिङ गर्ने एउटा आउट भयो भने बढीमा 2-3 मिनटभित्र अर्को ब्याटर आइहाल्नुपर्ने नियमबारे पनि मैले तपाईँलाई भनिसकेँ। यही कारण साथी आउट हुन सक्छ भनेर मैदान बाहिर क्रमसँगै ब्याटरहरू तयारी अवस्थामा बस्छन्। क्रिकेटमा रन भनेको ब्याट्सम्यानले बनाएको अङ्क हो। ब्याटरले बल हानेर दौडेर वा बललाई मैदानको छेउसम्म पुर्याएर रन बनाउँछ। ब्याटरले हानेको बल भुइँमा नछोई सिधै मैदान बाहिर पुग्यो भने यसलाई छक्का अर्थात् 6 रन मानिन्छ। तर बलले भुइँ छोएर बाउन्ड्री लाइन, त्यो एउटा सीमा हुन्छ, देख्नुभएको होला तपाईँले क्रिकेट हेर्दा मैदानको जुन सीमा लाइन, बाउन्ड्री लाइन, त्यो लाइन पार गर्यो भने चौका अर्थात् 4 मानिन्छ, 4 रन मानिन्छ। क्रिकेटमा ओभर भनेको त तपाईँले पक्कै सुन्नुभएको होला।
बलरले 6 बल फ्याँक्नुलाई एक ओभर भनिन्छ। अहिले चलिरहेको एनपिएल 20 ओभरको हो। कुनै ब्याट्सम्यानले एक ओभरमा एक रन पनि बनाउन नसक्ने गरी कुनै बलरले बलिङ गर्छ भने त्यसलाई मेडन ओभर भनिन्छ। अब जानौँ के के गल्तीले ब्याटर आउट हुन्छ त। आइसिसीको नियम हेर्दा आउट हुने 10वटा तरिकाहरू छन्। Bowled out, LBW, run out, stumped, hit wicket, hit the ball twice, obstructing the field, handling the ball र टाइम आउट। तर यीमध्ये धेरैजसो bowled out, catch out, run out, LBW र स्टम्प आउट भइरहेको देखिन्छ। यसबारे छोटोमा बुझौँ। बोल्ड आउट, बलरले फालेको बल ब्याटरको ब्याट छलेर स्टम्पमा लाग्नुलाई बोल्ड आउट भनिन्छ। यसपछि त्यो ब्याटर बाहिरिनुपर्ने हुन्छ, उसको ठाउँमा तुरुन्तै अर्को आउँछ। क्याच आउट, ब्याटरले रन बनाउने प्रयासमा कहिलेकाहीँ छक्का चौका हान्ने प्रयास गर्छ। यस्तो बेला फिल्डमा भएका विपक्षीले बललाई भुइँमा टच हुन नपाई समाते भने त्यसलाई क्याच आउट भनिन्छ। यसपछि त्यो ब्याटर पनि आउट हुन्छ। एलबिडब्लु, कहिलेकाहीँ बलरले फ्याँकेको बल ब्याटरले खुट्टामा लगाएको प्याडमा ठोकिन्छ। तपाईँले यो देख्नुभएकै होला यदि क्रिकेट हेर्नुभएको छ भने। ठ्याक्कै खुट्टामा एउटा प्याड हुन्छ, त्यो प्याडमा त्यो बल ठोकिन्छ उसको ब्याटबाट जोगिएर। त्यो बल ब्याटरको खुट्टामा नठोकिएको भए स्टम्पलाई छुन्थ्यो भन्ने अम्पायरलाई लाग्यो भने आउट दिन्छ। यसलाई लेग बिफोर विकेट अर्थात् छोटकरीमा एलबिडब्लु भनिन्छ। रन आउट, ब्याटर बललाई हिर्काएर रन बनाउन दौडिरहेका हुन्छन्। आफ्नो रेखामा पुग्न नपाउँदै फिल्डरले बललाई स्टम्पमा ठोकाउन सक्यो भने त्यसलाई रन आउट भनिन्छ। यसरी स्टम्पमा बल हान्दा कहिलेकाहीँ फिल्डरले विकेट किपर वा स्टम्प छेउमा बसेका साथी मार्फत पुर्याउँछ, कहिलेकाहीँ डाइरेक्ट हिट अर्थात् सिधै स्टम्पमा हानेर बेल झारिदिन्छ। स्टम्प्ड आउट, कहिलेकाहीँ ब्याटरले खुट्टा उचालेर रेखाबाट बाहिरिएका बेला विकेट किपरले तुरुन्तै बललाई स्टम्पमा ठोक्काइदिन्छ, यस्तोलाई स्टम्प्ड भनिन्छ। एनपिएल सिजन 1 मा सुदूरपश्चिम रोयल्सका विनोद भण्डारीले निकै चलाखीपूर्वक एक ब्याट्सम्यानलाई यसरी नै आउट गरिदिएका थिए, जुन भारतमा समेत चर्चित बनेको थियो। त्यसको clip.
It's got the ball. He thinks, the batter thinks it's gone off. Oh, it's out. Looks out to me.
यी चाहिँ प्राय ब्याट्सम्यान आउट हुने नियमहरू हुन्। यसबाहेक हिट विकेट भनेको ब्याटरले खेल्दै खेल्दै आफैले स्टम्प छोएर बेल झार्नुलाई भनिन्छ। बललाई जानी जानी दोस्रोपल्ट हान्नुलाई हिट the ball twice भनिन्छ। ब्याटरले जानी जानी फिल्डरलाई रोक्नु वा बाधा पुर्याएको अवस्थामा झर्ने विकेटलाई अब्स्ट्रक्टिङ the field भनिन्छ। ह्यान्डलिङ the बल भन्ने नियम चाहिँ अहिले अब्स्ट्रक्टिङ the फिल्डमा मर्ज भएको छ। यस्तै टाइम्ड आउट भनेको चाहिँ नयाँ ब्याटर 3 मिनटभित्र क्रिजमा आएन भने आउट हुन्छ। अब पावर प्ले, सुरुका केही ओभरमा फिल्डरहरू नजिकै राख्ने नियमलाई पावर प्ले भनिन्छ। T20 क्रिकेटमा 6 ओभरको पावर प्ले हुन्छ भने 50 ओभरको हुने एक दिवसीय अन्तर्राष्ट्रिय फर्मेटमा 10 ओभरको पावर प्ले हुन्छ। पावर प्ले अर्थात् 6 ओभरमा ब्याट्सम्यानलाई चौका र छक्का हान्न त्यसपछिको ओभरमा भन्दा केही सजिलो मानिन्छ। त्यसैले पावर प्ले राम्रो भयो भने टिमलाई जित निकाल्न सजिलो हुन्छ भन्ने मान्यता छ। फुटबलमा रेफ्री भने जस्तै क्रिकेटमा अम्पायर हुन्छन्, जसले नियम हेर्ने र निर्णय सुनाउने काम गर्छन्। खेल कसरी चल्छ त क्रिकेटमा? पहिलो चरण भनेको टस हुन्छ। यसपछि मात्रै पहिला कसले बलिङ गर्ने कसले ब्याटिङ गर्ने भन्ने तय हुन्छ। दुवै टिमका कप्तानलाई अम्पायरले सिक्का पल्टाउन लगाउँछन्। जसले टस जित्छ उसले पहिला ब्याटिङ गर्ने कि बलिङ गर्ने रोज्न पाउँछ। पहिला ब्याटिङ गर्नु भनेको रन बनाएर लक्ष्य दिनु हो। जस्तै सोमबार जनकपुर बोल्सले टस जित्यो र पहिला बलिङ गर्ने निर्णय गर्यो। टस हारेको विराटनगर किङ्स पहिला ब्याटिङमा जानु पर्यो। पहिला ब्याटिङ गरेर उसले 20 ओभरमा 135 रन बनायो। यसलाई विराटनगरले 136 रनको टार्गेट दिएको मानिन्छ। अर्थात् जित्नका लागि जनकपुरले 136 रन बनाउनु पर्थ्यो, तर जनकपुरले 126 रन मात्र बनाउन सक्यो, त्यसैले ऊ 9 रनले हारेको मानियो। अब क्रिकेट बुझ्न आवश्यक महत्त्वपूर्ण कुराहरूलाई बुँदामा पनि हेरौँ। नम्बर 1, क्रिकेट दुई टिमबीच 11-11 जनाले खेलिन्छ। नम्बर 2, ब्याटिङ गर्ने टिमले रन बनाउँछ, बलिङ टिमले आउट गर्छ। नम्बर 3, 6 बल खेलेपछि एक ओभर सकिएको मानिन्छ। नम्बर 4, 4 र 6 रन ठुला हिट हुन्। यसले ब्याटिङ गर्ने टोलीलाई ठुलो स्कोर बनाउन मद्दत पुर्याउँछ। नम्बर 5, धेरै रन बनाउने टिम नै अन्तिम विजेता हुन्छ। अब क्रिकेटमा जितको कुरा गर्दा क्रिकेटमा दुई तरिकाले जित हुन्छ रनको आधारमा र विकेटको आधारमा। यी दुई बीचको फरक धेरैलाई अलिक गडबड लाग्न सक्छ, कन्फ्युजिङ टाइपको। पहिले ब्याटिङ गरेको टिमले बनाएको लक्ष्य पछाडि खेल्ने टिमले पुरा गर्न सकेन भने रनले जितेको मानिन्छ। जस्तै सोमबार सुदूरपश्चिम रोयल्सले कर्णाली याक्सलाई 140 रनको लक्ष्य दियो पहिला ब्याटिङ गरेर, तर कर्णाली याक्सले आफू ब्याटिङमा आउँदा 94 रन मात्र बनाउन सक्यो। अन्तर 45 भएकाले सुदूरपश्चिमले 45 रनले जित्यो। दोस्रो ब्याटिङ गर्ने टिम लक्ष्यसम्म पुग्नु अघि नै अल आउट भयो, अर्थात् 10 जना ब्याट्सम्यान आउट भएको अवस्थामा पनि जित रनले नै तय हुन्छ। जस्तै सोमबार कर्णाली याक्स 140 रनको लक्ष्य पछ्याइरहेको थियो, तर 94 रन बनाउँदै 10 जना खेलाडी आउट भए। त्यसैले सुदूरपश्चिम 45 रनले विजयी भयो। तर दोस्रो ब्याटिङ गर्ने टिमले टार्गेट पुरा गर्यो भने विकेटले जितेको मानिन्छ। जस्तै सोमबार कर्णालीले सुदूरपश्चिमलाई जितेको भए विकेटले जितेको मानिन्थ्यो। यसलाई अझै सरल तरिकाले बुझौँ। गत शनिबार कर्णाली याक्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा भएको थियो। पहिले ब्याटिङ गरेको लुम्बिनीले कर्णालीलाई 157 रनको लक्ष्य दियो। त्यो टार्गेट पुरा गर्न जवाफी ब्याटिङमा आएको कर्णालीले 12 ओभर 2 बल खेल्दै जम्मा 1 विकेट मात्र गुमाएर 161 रन बनायो, उसको भन्दा बढी बनायो। यसको अर्थ उसँग 10 मध्ये 9 विकेट बाँकी थियो, त्यसैले यो जित 9 विकेटको भयो। यसमा रनले जित्यो भनेर भन्न मिल्दैन, यसमा चाहिँ 9 विकेटले जित्यो भनेर भन्नुपर्छ। यो भनेको लगभग एकतर्फी जित थियो। छोटोमा भन्दा कुनै टिमले पाएको लक्ष्य पुरा गर्यो भने विकेटले जितेको मानिन्छ, तर लक्ष्य पुरा गर्न सकेन भने अर्को टिमले रनले जितेको मानिन्छ। रनले जिते पनि विकेटले जिते पनि पाउने अङ्क भनेको 2 नै हो। अहिले चर्चा गरिएका नियमहरू, शब्दहरू र तरिकाहरू 50% मात्रै बुझ्नुभयो भने बाँकी खेल हेर्दै हेर्दै बुझ्दै जान सकिनेछ। अब क्रिकेटबारे यति जानिसकेपछि एनपिएलमा भएका टिम र केही खेलाडी चिन्नु भएन भने त्यति मजा पनि नआउला। त्यसैले एनपिएल यहाँ खेलिरहेका टिम अनि त्यहाँका चर्चित खेलाडीबारे पनि छोटोमा चर्चा गरिहालौँ। नेपाल प्रिमियर लिग एनपिएल पोहोरदेखि सुरु भएको देशकै सर्वाधिक राशि भएको प्रतियोगिता हो। यसमा 7वटा प्रदेशसहित काठमाडौं उपत्यकाको पनि प्रतिनिधित्व हुने गरी गरेर जम्मा 8 टिम सहभागी छन्। जस्तै कोशी प्रदेशको प्रतिनिधित्व गर्ने टोली विराटनगर हो, मधेस प्रदेशबाट जनकपुर बोल्स, यता बागमतीबाट चितवन राइनोज, उपत्यकाबाट काठमाडौं गोर्खाज, गण्डकीबाट पोखरा एभेन्जर्स, लुम्बिनीबाट लुम्बिनी लायन्स, कर्णाली प्रदेशबाट कर्णाली याक्स र सुदूरपश्चिम प्रदेशबाट सुदूरपश्चिम रोयल्स छन्। यी सबै टिम राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको नेतृत्वमा छन्। जस्तै विराटनगरको नेतृत्व सन्दीप लामिछानेले गरेका छन्, जनकपुरको नेतृत्व अनिल कुमार शाह र आसिफ शेखले गरेका छन्, काठमाडौँ करण केसी, चितवन कुशल मल्ल, पोखरा कुशल भुर्तेल, लुम्बिनी रोहित कुमार पौडेल, कर्णाली सोमपाल कामी र सुदूरपश्चिम रोयल्स दिपेन्द्र सिंह ऐरीको कप्तानीमा छ। यी बाहेक पनि प्रत्येक टिममा राष्ट्रिय टिमका खेलाडीहरू छन्, नयाँ प्रतिभाहरू पनि समेटिएका छन्। एनपिएलका 8 टिमले एक अर्का विरुद्ध खेल्नेछन्, अर्थात् एक टिमले 7वटा टिमसँग खेल्नेछ। यसमा सबैभन्दा बढी खेल जित्ने अर्थात् शीर्ष स्थानका 4 टोली अर्को चरणमा पुग्नेछन्, 4वटा टोली भने बाहिरिनेछन्। शीर्ष 4का पहिलो र दोस्रो टोलीले पहिलो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछन्। यसमा जित हात पार्ने टोलीले सिधै फाइनलमा स्थान बनाउनेछ, हार्ने टोलीले पनि अर्को मौका भने पाउँछ। तेस्रो र चौथो स्थानमा रहने टोलीले चाहिँ इलिमिनेटरमा प्रतिस्पर्धा गर्नेछन्। यो खेल जित्नेले दोस्रो क्वालिफायरमा स्थान बनाउँदा हार्ने टोलीको भने यात्रा यहीँ नै टुङ्गिनेछ। दोस्रो क्वालिफायरमा पहिलो क्वालिफायरमा हार्ने र इलिमिनेटरमा जित्ने टोलीबीच प्रतिस्पर्धा हुनेछ। यो खेलमा जित्ने टोली फाइनलमा पुग्नेछ, अर्को एउटा टोलीले फाइनलमा यो टिमलाई पर्खिरहेको हुनेछ। अब यसरी फाइनलमा पहिलो र दोस्रो क्वालिफायरका विजेताबीच भिडन्त हुनेछ र एउटा टिम बन्नेछ नेपाल प्रिमियर लिग दोस्रो सिजनको च्याम्पियन। पहिलो सिजनमा सुदूरपश्चिम रोयल्सलाई हराएर जनकपुर बोल्स च्याम्पियन बनेको थियो। आशा छ क्रिकेटबारे तपाईँले आधारभूत कुराहरू बुझ्नुभयो, तर क्रिकेटलाई अझै मजाले बुझ्नका लागि रुचि र केही लगाव चाहिँ चाहिन्छ। तपाईँले चासो त राख्नुभयो, तर खेल हेर्दै हेर्नु भएन भने सुनेका र बुझेका कुरा बिर्सन सकिन्छ। तपाईँलाई यो भिडियोबाट केही कुरा सिकियो जस्तो लाग्यो भने कृपया सेयर गरिदिनु होला, ताकि क्रिकेट बुझ्न खोजिरहेका अरू कसैलाई मद्दत मिलोस्।